सर्लाहीको लालबन्दीमा पहिलो पटक मेयर गोल्ड कप फुटबल प्रतियोगिता सुरु हुने भएको छ। माघ 16 गतेदेखि लालबन्दी नगरपालिका वडा नम्बर 1 नवलपुर स्थित नवलपुर फुटबल रंगशालामा प्रतियोगिता आयोजना हुने आयोजकले जनाएका छन्। बुधबार खेलकुद मैदानमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष बुढाथोकीले मधेस प्रदेशका 8 टिमसहित गाईघाट युवा club Udaipur, Inaruwa football club Sunsari, Bharatpur football club Chitwan र मकवानपुर जिल्ला फुटबल संघ हेटौँडाको सहभागिता रहने जानकारी दिए। प्रतियोगितामा कुल 12 टिमको सहभागिता रहनेछ। विजेताले नगद 3 लाख रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले 1,50,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र पाउनेछन्। 24 लाख भन्दा बढी लागतमा आयोजना हुने प्रतियोगितामा लालबन्दी नगरपालिकाले 7 लाख र वडा नम्बर 1 नवलपुरले 5 लाख सहयोग गरेको आयोजकले जनाएको छ।
लालबन्दी नगर नपा वडा नम्बर 1 मा अवस्थित यस जीवेश्वर युवा क्लबले आयोजना गर्न लागेको प्रथम लालबन्दी मधेस प्रदेश आमन्त्रण मेयर गोल्ड कप 2082 सञ्चालन गर्नुको उद्देश्य लालबन्दी नपाले सञ्चालन गर्दै आइरहेको वडा अध्यक्ष कप फुटबल प्रतियोगिता 8औं संस्करण समाप्त भइसक्दा पनि सो प्रतियोगितामा राम्रो खेल खेल्ने खेलाडीहरूले प्रदेश स्तरीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेल्ने अवसर नपाएको स्थितिलाई मध्यनजर गर्दै त्यस्ता खेलाडीहरूलाई यस प्रतियोगितामा समावेश गर्ने र बाँकी सर्लाही जिल्लाभरि छरिएका रहेका उत्कृष्ट फुटबल खेलाडीहरूको पहिचान गरी उनीहरूलाई पनि समावेश गर्दै आयोजक यस क्लबले एउटा सशक्त टिम तयार गरेर सर्लाही जिल्लाको प्रतिनिधित्व गर्नेछ। यस क्लबले प्रथम लालबन्दी मेयर गोल्ड कप सञ्चालन गर्नुको अर्को उद्देश्य जसरी लालबन्दी नगरपालिकाले सञ्चालन गर्दै आइरहेको वडा अध्यक्ष कप 17वटै वडाले पालै पालो आयोजना गर्न पाउने गरी वार्षिक क्यालेन्डरमा रकम विनियोजन गरिन्छ। त्यसै गरी यो मेयर गोल्ड कपमा पनि वार्षिक रूपमा आवश्यक रकम विनियोजन गर्न लगाउने, सबै वडाले पालै पालो यो गोल्ड कप सञ्चालन गर्ने र वडा अध्यक्ष कपमा उत्कृष्ट खेल्ने खेलाडीहरूलाई प्राथमिकता दिनु रहेको छ। अब हाम्रो यस प्रथम लालबन्दी मेयर गोल्ड कपमा चाहिँ सहभागी हुने टिमहरू चाहिँ जीवेश्वर युवा क्लब आयोजक यसले सर्लाहीको प्रतिनिधित्व गर्नेछ। त्यस्तै Birgunj United Parsa, Ratanpur United youth club Bara, Nepal खेलकुद क्लब रौतहट, ब्याङखाडी युवा club Mahottari, Dhanusha 11 Dhanusha, Golbazar sports club Siraha, Triyuga sports club Saptari, Gaighat युवा club Udaipur, Inaruwa football club Sunsari, Bharatpur football club Chitwan, Makwanpur जिल्ला फुटबल सङ्घ हेटौँडा गरेर जम्मा 12 टिमको सहभागिता रहनेछ। यसमा चाहिँ हामीले अनुमानित खर्च चाहिँ 24,37,340 निकालेका छौँ। जुन चाहिँ यो शीर्षकमा खर्च हुनेको अनुमान गरेका छौँ। प्रथम पुरस्कार 3 लाख रुपियाँ, द्वितीय पुरस्कार 1,50,000 र उत्कृष्ट खेलाडीलाई दिने पुरस्कार 61,340, जसमा चाहिँ हामी प्रत्येक खेलको म्यान अफ the match र खेलभरिको 5 बुँदाका उत्कृष्ट खेलाडीहरूलाई दिनेछौँ। टिम यातायात खर्च र आवास तथा खाना खर्चमा हामीले 6 लाख राखेका छौँ। खेल मैदान निर्माण तथा मर्मतमा 1,25,000 राखेका छौँ। निर्णायक खर्चमा 1,50,000 राखेका छौँ। उद्घाटन तथा समापन खर्चमा 1,50,000 राखेका छौँ। मञ्च व्यवस्थापनमा 1 लाख, विज्ञापन खर्चमा 1,50,000, अतिथि सत्कार खर्च 1 लाख, सिल्ड मेडल प्रमाणपत्रमा 1 लाख, प्राथमिक उपचारमा 50,000, खेलकुद सामग्री खरिदमा 2,50,000, मायाको चिनो र सम्मान पत्रमा 75,000, खानेपानीमा 25,000 र विविध खर्चमा हामीले 51,000 राखेर जम्मा 24,37,340 हामीले चाहिँ खर्चको शीर्षकहरू यसरी छुट्याएका छौँ। र रकम विनियोग चाहिँ हाम्रो लालबन्दी नगरपालिकाले 7 लाख रुपियाँ दिने चाहिँ पाउ गरेको छ र लालबन्दी नगरपालिका वडा नम्बर 1बाट 5 लाख विनियोजन भएको छ र लालबन्दी नगरपालिका 2बाट 1 लाख चाहिँ विनियोजन भएको छ भने अब विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ हामी 5 लाख उठाउने योजना गरेका छौँ र स्थानीय स्रोत र चन्दाबाट हामीले 6,37,340 रुपियाँ उठाउने चाहिँ हामीले योजना बनाएका छौँ। त्यो यसरी सम्पूर्ण हामीले उठाउने रकम चाहिँ 24,37,340 यसरी हामीले छुट्याएका छौँ।